आर्थिक वर्ष 2081-82 को बजेट निर्माणका सन्दर्भमा केही कुरा म तपाईहरु समक्ष राख्न चाहन्छु। अहिले आर्थिक वर्ष 2080-81 सकिएर आर्थिक वर्ष 2081-82 को बजेट निर्माणका सन्दर्भमा विभिन्न राजनीतिक दलहरू र विभिन्न राजनीतिक दलहरूबाट निर्वाचित जनप्रतिनिधिहरू बीचमा अहिले बहस र छलफल रहेको छ। बजेट कसरी जनमुखी बनाउने र जनतालाई सुख समृद्धितर्फ कसरी लान सकिन्छ भनेर नै वास्तवमा यो बहस हुँदै आएको छ। यद्यपि हामीले निर्माण गरेका र बनाइएका कतिपय बजेटहरू अहिले पनि हेर्ने हो भने यो वास्तवमा केही चाहिने ब्युरोक्रेस केन्द्रित भएर आउने गरेको छ। ब्युरोक्रेस भनेको कर्मचारी मा आधारित भएर धेरै बजेटहरूको खाकाहरू देखिन्छ। जस्तो कि सामाजिक महाशाखाका बजेटहरू र अरू शाखाका पनि बजेटहरूलाई हेर्ने हो भने त्यहाँ कर्मचारीहरूले नै बनाएका हुन्छन् र कर्मचारीहरूले आफू केन्द्रित गरेको बजेटहरू प्रशस्त देख्न सकिन्छ। यसको अर्थ के हो भन्दाखेरि यो कर्मचारीहरूलाई दोषेको होइन, स्थायी देश चाहिने देश चलाउने भनेको कर्मचारीहरू नै हुन्, तर आफू केन्द्रित गरेर धेरै बजेटहरू ल्याउनु हुँदैन, जनता केन्द्रित गर्नुपर्छ। किनभने जनताको करको पैसाले नै कर्मचारीहरूले पनि तलब खाइरहेका छन्। आफ्नो तलब एकातिर रह्यो अनि अर्कोतिर आफू केन्द्रित बजेट बनाएर जनताको विकास र समृद्धिका लागि जानुपर्ने ल्याउन पर्ने बजेटहरू चाहिँ एउटा कर्मचारी वा व्यक्ति केन्द्रित गरेर ल्याउँदा त्यसले निश्चित रूपमा चाहिँ देशलाई विकास गर्न सकिन्न। त्यसकारण म आज तपाईहरूसँग स्थानीय तहको बजेटका बारेमा आफ्ना केही धारणाहरू म राख्न चाहन्छु। सुशासन र समृद्धिका लागि जुन बजेट हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ, वास्तवमा यसलाई हामीले हेर्ने भने हामीले अघि मैले आएको छ जनदेशको शासन, जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूद्वारा वास्तवमा विभिन्न जस्तो चाहिँ स्थानीय तह, पालिका, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, राज्यका सबै यन्त्रहरू त्यसरी नै सञ्चालन हुने। त्यसो भएको हुँदा जनदेशको शासन हुनुपर्छ भन्ने कुरोलाई हामीले जोडदार उठाउनु पर्दछ र परमदेशको शासनलाई हामीले विस्थापित गरेर लानुपर्छ कि जनदेशलाई हामीले कार्यान्वयन गरेर लाने आँट गर्नुपर्छ। दिशाविहीन बजेटको औचित्य हुँदैन, त्यसकारण दिशाविहीन बजेट बनाउनु हुँदैन र दिशाविहीन बजेट बनाइसकेपछि त्यसको ब्रेकडाउन गर्दा पनि दिशाविहीन बजेट बनाउनु हुँदैन, दिशा निर्देशसहितको बजेट बनाउनु पर्छ। अर्थात् मुलुकलाई अथवा स्थानीय तहलाई कसरी अगाडि बढाउन सकिन्छ, विकास र समृद्धिको आधारमा लान सकिन्छ भन्ने खालका बजेटहरू आउनु पर्दछ। स्थानीय तहमा 5 वर्षको अवधिमा के के कामहरू गर्ने भन्ने कुराको पनि वास्तवमा त्यसको पनि योजना बनाइनु पर्दछ। अर्थात् 81-82 मा के गर्ने, त्यसपछि स्थानीय तहको चाहिने बाँकी रहेको अवधिमा के गर्ने भन्ने खालका दीर्घकालीन बजेटहरू पनि हामीले निर्माण गर्नुपर्दछ। भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रमा हामीले गुणात्मक प्रगति कसरी गर्न सक्छौँ भन्ने कुरोलाई हामीले विशेष गरेर ध्यान दिन सक्नुपर्छ। सामाजिक न्याय, रोजगारी सृजना, ऊर्जा, सिँचाइ, कृषिमा लगानी, सूचनालाई विज्ञान प्रविधिको रूपमा विकास गर्ने, सामाजिक आर्थिक रूपान्तरण, स्थानीय विकासमा सुशासन, यी यस्ता चिजलाई हामीले बजेटमा समेट्नुपर्छ। त्यसो भएको हुँदा वास्तवमा यसरी हामी गयौँ भने त्यसले हामीलाई राम्रो गर्छ। निरोगी नेपाल स्वास्थ्य नेपालीको नारालाई हामीले स्थापित गरेर लान सक्नुपर्छ। शिक्षा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि चाहिँ स्थानीय तहको बजेटहरू लगानी गर्नुपर्दछ। जो चाहिँ वृद्ध, जो बालकहरू छन्, अशक्तहरू छन्, उनीहरूलाई स्वास्थ्य उपचार फ्री गरिदिने वा त्यस्तै खालका बजेटका खाकाहरू हामीले तयार गर्नुपर्दछ। स्वच्छ खानेपानी, आधुनिक ऊर्जा, उज्यालो नेपाल, उन्नत कृषि, किसानको समृद्धि, यातायात सहज अनुगमन, पर्यटनको विकास, एकीकृत बस्तीको विकास, योजनाबद्ध सहकारीको विकास, औद्योगिकरण, आर्थिक वृद्धि, उद्यमशीलता जस्ता कुरालाई यो बजेटमा हामीले अटाएर लान सक्नुपर्दछ। हामीले यो बजेटमा यस्ता चिजहरू जो छन्, जनतासँग प्रत्यक्ष सरोकार राख्ने चिजहरू छन्, त्यसलाई हामीले चाहिँ अटाएर लान सक्नुपर्दछ। जनतालाई करको भार बेसी बढाउनु हुँदैन, किनभने जति धेरै कर बढाएपछि, किनभने जनताको आय पनि हुनु पर्यो, जनताले तिर्न सक्ने खालको कर पनि हुनु पर्यो। जनताले तिर्नै नसक्नेको करको भार बढाइयो भने त्यसले पनि समृद्धि गर्न सकिँदैन। त्यसो भएको हुँदा हामीले जनताको हितमा हामीले फैसला गर्नुपर्छ। जनताको हितका निम्ति यो 2081-82 को बजेट आउनुपर्दछ। त्यसकारण सामाजिक विकास महाशाखा, भौतिक पूर्वाधार विकास महाशाखा, स्वास्थ्य, शिक्षा, सहकारी, सुशासन, यी जति पनि चाहिँ स्थानीय तहमा महाशाखाहरू छन्, ती महाशाखाका कर्मचारीहरूले पनि आफू केन्द्रित गरेर बजेट बनाउनु हुँदैन र त्यो बजेटलाई लागू गराउँदा जनप्रतिनिधि के का लागि भन्दाखेरि त्यहाँ चाहिँ विकासका निम्ति नै गएको। जनप्रतिनिधिले यदि कर्मचारीहरूले आफू केन्द्रित बजेट लिएको छ भने त्यसलाई कटौती गर्नुपर्छ, छाँटकाँट गर्नुपर्छ, किनभने कर्मचारीहरूले आफ्नो तलब राज्यले उनीहरूलाई तलब दिइरहेका हुन्छन्। त्यसो भएको त जनकेन्द्रित, जनमैत्री, जनताको हितका निम्ति हामीले बजेट ल्याउनु पर्दछ। उद्योगको विकास, उद्योगलाई चाहिँ लक्षित गरेर हामीले रोजगारी सिर्जना गर्ने खालका बजेटहरू ल्याउनु पर्दछ। एक दुईवटा गोष्ठी गरेर एक दुईवटा गोष्ठीको भरमा सकिने खालको बजेट ल्याउनु हुँदैन भन्ने कुरा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।